पञ्चकन्या गाउँपालिका नुवाकोट जिल्लामा अवस्थित छ। देशको उत्तराखण्डमा अवस्थित नुवाकोट जिल्ला धार्मिक एवं पौराणिक मात्र नभई एक ऐतिहासिक स्थानको रूपमा रहेको छ। दुप्चेश्वर महादेव, नुवाकोट भैरवी, जाल्पादेवी, बाघभैरव महादेव आदि दर्जनौं देवी देवताहरूद्वारा संरक्षित त्रिशुली, ताली, लिखु आदि देव नदीहरूद्वारा सुशोभित कालिकाकोट, भैरमकोट, बेलकोट आदि नौकोट मिलेर बनेको नुवाकोट अत्यन्त सुन्दर जिल्लाको रूपमा रहेको छ। नुवाकोटको 10वटा गाउँपालिकाहरूमध्ये एक पञ्चकन्या गाउँपालिका हो। साबिकको पञ्चकन्या, कविलास, चौघडा, थपरेट, भद्रुटार गाविस मिलेर बनेको पालिका हो। पञ्चकन्या गाउँपालिकाको कुल क्षेत्रफल 53.47 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। यस गाउँपालिकामा 15,945 जनसङ्ख्या रहेको छ। यस गाउँपालिकाको पूर्वमा दुप्चेश्वर गाउँपालिका, पश्चिममा लिखु गाउँपालिका, उत्तरमा ताजी गाउँपालिका र दक्षिणमा शिवपुरी गाउँपालिका रहेको छ। पञ्चकन्या देवीको नाममा नामाकरण गरिएको यस गाउँपालिकामा धार्मिक पर्यटकीय क्षेत्रहरू पनि दर्जनौं रहेका छन्। वडा नम्बर 3 मा अवस्थित पञ्चकन्या मन्दिर अत्यन्त सुन्दर र रमणीय क्षेत्र हुनुका साथै वैदिक सनातनीहरूको एक आस्थाको केन्द्रको रूपमा पनि चिनिन्छ। पञ्चकन्याको उत्पत्तिको कुरा जानकारी नभए तापनि परापूर्वकालदेखि नै हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूले पूजा आराधना गर्ने स्थानको रूपमा विकसित भएको पाइन्छ।
यो पञ्चकन्या गाउँपालिकाभित्र रहेको यो पञ्चकन्या मन्दिर छ। यो पञ्चकन्या मन्दिर चाहिँ यो परापूर्वकालदेखि, यो हामीलाई पनि ठ्याक्कै थाहा छैन, यो बाबुबाजेदेखि नै यो पञ्चकन्या मन्दिरलाई अब पुज्दै आएको र यो मन्दिरमा ठ्याक्कै तिहारभन्दा पछाडि प्रत्येक वर्ष मेला लाग्ने गरेको, मेला लाग्ने चलन रहेछ। त्यसपछिबाट यो अहिले झन्डै यो 15-16वटा पुजारीहरू सेरिएका छन्। अब यो भनौँ न अहिले पहिलादेखिबाट अब हामीले सुनेका अब यति चाहिँ पुजारीहरूले पूजा गर्दै आएको भन्ने छन्। अब अहिले पछिल्लो चरणमा आइपुग्दासम्म झन्डै 15-16 जना पुजारीहरूले पूजा गर्दै आएको भन्ने छ। त्यो गाउँकै एउटा अत्यन्तै अब कहलिएका मन्दिर पनि हुन्। यो हिजो यही पञ्चकन्या मन्दिरकै नामबाट पञ्चकन्या गाविस पनि रहेको थियो। पञ्चकन्या अहिलेको यो गाउँपालिकाको केन्द्र रहेको वडा हिजो चाहिँ यो पञ्चकन्या गाविस थियो। पछि राज्य पुनर्संरचनाको क्रममा अब यो गाउँपालिकाको नामाकरण गर्ने सन्दर्भमा पनि अब कुन नाम राख्ने, के राख्ने भन्ने त्यो सुझाव सङ्कलनको क्रममा पनि सरी यसमा यो माथिल्लो बेल विशेष गरी तामाङहरूको अलि बाक्लो उपस्थिति, बाहुल्यता भएको गाउँ पनि भएको कारणले यो गाउँलाई चाहिँ तामाङ भाषामै त्यो गाउँपालिकाको नामाकरण गर्नुपर्छ कि भन्ने मैले सोचिराखेको थिएँ त्यतिखेर पनि। पछि यही निर्वाचन क्षेत्रबाट निर्वाचित माननीय पूर्व मन्त्री, अहिले वर्तमान यही क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद माननीय हितबहादुर तामाङज्यूले मैले जुन ढङ्गले सोचिरहेको थिएँ उहाँले चाहिँ त्यसरी जानुहुन्न, अब त्यसरी जाँदाखेरि चाहिँ त्यो भोलि विवाद हुनसक्छ। त्यो तामाङ भाषामा अब तिमीले सोचेको जस्तो जुन ढङ्गले सोचिरहेछ त्यो नामाकरण गर्दाखेरि चाहिँ त्यसरी तामाङ भाषामा नाम राख्यो भने भोलि विवाद आउन सक्छ। त्यो कारणले हामी सबैलाई अब सहज हुने, यो समाजलाई, यो समुदायलाई, यहाँका सबै भाषाभाषी, यहाँका सबै धर्मावलम्बीहरूलाई पनि समेट्न सक्ने एउटै नाम चाहिँ पञ्चकन्या मन्दिरको नामबाट पञ्चकन्या हिजो गाविस थियो भने अब पञ्चकन्या गाउँपालिका भनेर राख्दाखेरि चाहिँ यो सबैले स्वीकार्न सक्छ। त्यो कारणले यही नाम राखेर जाँदा के हुन्छ भनेर भन्नुभयो। अब तपाईँले त्यसरी सोच्नु भएको छ भने मभन्दा अब सिनियर मान्छे, तपाईँले अब धेरै कुरा बुझ्नु पनि भएको छ, त्यो कारणले त्यही ठिक हुनसक्छ भन्ने हिसाबले पनि अब पञ्चकन्या गाउँपालिकाकै अब के अरे पञ्चकन्या गाउँपालिका भनेर राख्ने भन्ने खालको एक खालको हाम्रो बिचमा त्यो सहमति भयो। अब अरू पार्टीका नेताज्यूहरूले पनि आफ्नो तरिकाले सोच्नु भएको थियो होला। पछि छलफलको क्रममा यो ठाउँको यो गाउँपालिकाको नाम चाहिँ के राख्ने भनेर त्यो प्रस्ताव चाहिँ अब लैजाने क्रममा चाहिँ छलफलको क्रममा चाहिँ पञ्चकन्या गाउँपालिका राख्ने भन्ने विषयमा कुराकानी भयो र त्यो सबैले स्वीकार्नुभयो र त्यही पञ्चकन्या मन्दिरकै नामबाट यो गाउँपालिका को नाम नामाकरण भएको छ।
ब्रह्मेश्वर, कपिलेश्वर, राक्षेश्वर शिवालय र नाट्येश्वरी कालिका माता देवी शक्तिपीठहरूद्वारा संरक्षित सुशोभित यस गाउँपालिकामा कृषि, पर्यटन, व्यापार आदि पेसा व्यवसाय गरेको पाइन्छ। एक पर्यटकीय नगरीको रूपमा नवोदित हुँदै गरेको नवीनतम गन्तव्यको रूपमा पहिचान बनाउन सफल क्षेत्र घ्याङसोरा पञ्चकन्यामा अवस्थित छ। सूर्योदयको पहिलो कान्ति र सूर्यास्तको अन्तिम लालीको दर्शन हुने यो अत्यन्त सुन्दर रमणीय क्षेत्र पञ्चकन्याको शिखरमा अवस्थित छ। गणेश, लामटाङ, मनास्लु आदि थुप्रै हिमशृङ्खलाहरूलाई यहीँबाट देख्न सकिन्छ। खेल मैदान, वनभोजको उपयुक्त स्थान, बाल, वृद्ध र युवा पुस्तालाई मनोरञ्जन दिने गरी निर्माण गरिएको विभिन्न उपकरणहरू र इलामको चिया बगानलाई नै मात दिने गरी लगाइएका 12,050 चियाका बिरुवाहरूले यो क्षेत्र अत्यन्त सुन्दर भएको छ। चिया बगानले यस क्षेत्रको छुट्टै पहिचान बनाएको छ। भूमेश्वर भगवानले संरक्षण गर्नुभएको यो पावन क्षेत्रमा पुग्दा मन नै शुद्धिकरण हुन्छ। शहीदहरूको सम्मानका लागि राखिएका मूर्तिकला समेत भएको यस घ्याङसोरा अत्यन्त रमणीय पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। स्थानीय सरकारको पहलमा विभिन्न दात्री समुदायहरूद्वारा सहयोग हुँदै आएको यस क्षेत्र निकट भविष्यमा नै अत्यन्त सुन्दर आन्तरिक एवं बाह्य पर्यटकीय क्षेत्रको रूपमा विकसित हुनेछ।
पञ्चकन्या गाउँपालिकाको 4 नम्बर वडामा रहेको घ्याङसहरा, यो घ्याङ भनेको चाहिँ अब गुम्बा, सुवारा भनेको लेक, यसरी परिभाषा गरिएको छ। हामीभन्दा ज्येष्ठ अब वृद्ध बाहरूले यहाँका जान्ने बुझ्ने हिजोका अब हामीभन्दा सिनियर बाहरूले आमाहरूले कुराकानी गर्दाखेरि हामीले बुझेको कुरा त्यही हो। त्यो घ्याङसुवारा चाहिँ अब अहिले पञ्चकन्या गाउँपालिकाको एउटा आम्दानीको स्रोतको रूपमा, त्यहाँ एउटा पर्यटकीय गन्तव्यको रूपमा, पर्यटकीय हबको रूपमा गाउँपालिकाले विकास गर्न खोजिराखेको छु। यसलाई हामीले त्यो घ्याङसाउरालाई अहिले अर्को नाम पनि दिएको छ, शहीद स्मारक पर्यटकीय पार्क तथा खेल मैदान घ्याङसोरा भनेर त्यसलाई नामाकरण गरेको छ। र अहिले शहीदहरूको यो गाउँपालिकामा हिजो यो व्यवस्था परिवर्तनको निम्ति 10 वर्षे युद्ध भयो, आन्दोलन भए। त्यो 10 वर्षे युद्धको क्रममा यो गाउँपालिकाबाट शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूको 14 जना शहीदहरू हुनुहुन्छ। ती 14 जना शहीदहरूको अर्धगतको शालिगहरू पनि हामीले निर्माण गरेर राखेका छौँ र त्यही कारणले पनि हामीलाई त्यसलाई शहीद स्मारक भनेर भनेका छौँ। अर्को चाहिँ पर्यटकीय हबको रूपमा विकास गर्न खोजेको कारणले शहीद स्मारक पर्यटकीय पार्क, त्यो एउटा त्यसलाई एउटा पार्कको रूपमा पनि विकास गरिरहेका छौँ। हिजो म सानो सानो हुँदा पनि अब मैले देखेको त्यो घ्याङस्वारामा चाहिँ अब हामी यो गाउँवासीहरूको त्यतिखेर खेतीपातीमा अत्यन्तै रुचि राख्ने र एउटै परिवारले झन्डै 50-60वटा 60-70वटा गाई भैँसीहरू अब पाल्ने र बर्खा लाग्न लागेपछि अब त्यो गाई भैँसीहरूको गोठ सार्ने चलन थियो, त्यो चाहिँ तल ल्याउने, बेसीमा ल्याउने र हिउँद लागेपछि चाहिँ अब यहाँ घाँसहरू सुकिसकेपछि वनमा छोड्ने चलन थियो। त्यो घ्याङस्वारामा लगेर धेरै मान्छेले त्यहाँ वनमा त्यो गाई भैँसीहरू चराउने चलन थियो र त्यहाँ घ्याङस्वारामा एउटा ठुलो चौर भन्ने थियो, नामै ठुलो चौर थियो। त्यो ठुलो चौरमा गाई भैँसीहरूलाई पानी अब खाने पानी खुवाउने एउटा आलको रूपमा थियो, सानो एउटा आलको रूपमा थियो। पछि मैले बिस्तारै म 2074 को निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि गाउँ त्यतिखेर चाहिँ 2072 को भूकम्पले गाउँ पुरै ध्वस्त थियो। गाउँमा हामी कहाँ पर्याप्त पूर्वाधारहरू निर्माण भइसकेको अवस्था थिएन। गाउँवासीहरू बस्नलाई, आफैलाई बस्नलाई पनि आफ्नो घरहरू निर्माण नभएको कारणले समस्या थियो। त्यसपछिबाट अब पालिकाको कामको सिलसिलामा सदरमुकामदेखिबाट अथवा अन्य गाउँपालिकादेखि काठमाडौँदेखि कोही पाहुना आइपुग्नुभयो भने त्यो गाउँवासीले आफू बस्न अब घर निर्माण पनि नभएको र पालिकाको आसपासतिर त्यस्तो होटलहरूको अरू व्यवस्थापन नभएको कारणले पनि अब यहाँ पाहुनाहरू दिनभरि बसेर त्यो चाहेर पनि नचाहेर पनि बेलुका फर्किन पर्ने समस्या थियो। त्यो कारणले मैले सबभन्दा पहिला चाहिँ एउटा पाहुना घरको रूपमा घ्याङसौरामा रहेको जग्गामा एउटा पाहुना घर निर्माण गर्ने र दिनभरि पालिकाको कामको सिलसिलामा आइपुगेका त्यो पाहुनालाई चाहिँ फर्किन भ्यायो भने फर्किने, नभ्याएदेखि चाहिँ बेलुका चाहिँ घ्याङसौरा लगेर राख्ने, त्यो पाहुना घरमा राख्ने भन्ने एक खालको सोच बनाएर मैले त्यो घ्याङसौरामा पाहुना घर निर्माण गरेँ। अनि त्यो पाहुना घर निर्माण भइसकेपछि पाहुनालाई गाउँपालिकाभित्र आइपुगेको पाहुनालाई बेलुका त्यहाँ पुर्याउन जाने र बिहान रिसिभ गर्न जाने क्रममा मैले त्यो ठाउँमा केही गर्नुपर्छ भन्ने हिसाबले सोचेँ र मैले सोचेको एक खालको जुन खालको मेरो एउटा सपना छ त्यो सपना अब धेरै नजिक देखिराखेको छु। मैले त्यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा विकास गर्नुपर्छ। त्यहाँ गाउँपालिकाले त्यो ठाउँलाई चाहिँ एउटा खेल मैदान, त्यो सँगसँगै अन्य पूर्वाधारहरू निर्माण गर्ने, त्यसलाई पार्कको रूपमा विकास गर्न सक्यो भने त्यहाँ आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सक्यौँ भनेदेखि त्यसबाट हुने केही आम्दानीले चाहिँ भोलि पञ्चकन्याको समग्र विकासलाई चाहिँ टेवा पुर्याउँछ त्यसले भन्ने सोच राखेरै मैले त्यो घ्याङसौरालाई अगाडि बढाएको हो। त्यो घ्याङसौरा अहिले मलाई लाग्छ हामीले जति सोचेका छौँ, हामीलाई हाम्रो सीमित स्रोत साधनको कारणले हामीले सोचेको जस्तो निर्माण गर्न सकिराखेका छैनौँ। तैपनि फेरि गाउँपालिकाले जति सकेका छ त्यो गरेका छ र अहिले सामाजिक सञ्जालभरि चाहिँ अब दैनिक देख्न सक्छौँ आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा घ्याङसौरा भनेर दैनिक चाहिँ अब त्यो सञ्चारकर्मी साथीहरूले प्रचार प्रसार गरिरहनु भएको छ। दैनिक चाहिँ त्यहाँ सयौँको सङ्ख्यामा मान्छे आइरहनु भएको छ। तर हामीले केही पूर्वाधारहरू अझै निर्माण गर्न बाँकी नै छौँ। अहिले त्यहाँ एउटा खेल मैदानको रूपमा हामीले विकास पनि गरेका छौँ। त्यो मलाई लाग्छ त्यो भूगोलको हिसाबले, फराकिलो हिसाबले जिल्लाभरिमै त्यो सबैभन्दा ठुलो खेल मैदान एउटा पनि निर्माण भएको छ। त्यो सँगसँगै पार्कहरू पनि निर्माण भएको छ। त्यहाँ अघि नै मैले भने त्यहाँ शहीदहरूको अर्धकदको शालिगहरू निर्माण भएको छ। त्यहाँ माथि मलाई सानो 7-8 वर्षको उमेरतिर होला, त्यो 7-8 वर्षको उमेरतिर होला, गाउँको बुढाबाहरूले त्यो सिलोक भन्ने चलन थियो त्यतिखेर। त्यो सिलोक भन्ने बुढाबाहरूले अब भट्ट्याउने बेलामा चाहिँ अब त्यहाँ बडा दयालु बडा गुणका बसन्ती शिरमा भनेर त्यो सिलोक गाउने त्यो माथि त्यो भूमिथानको एउटा मन्दिर छ। त्यो चाहिँ सबैतिरको शिरमा पर्ने, यता भद्रुटारतिरको नि शिरमा पर्ने, पञ्चकन्याको नि शिरमा पर्ने, साबेकको थप्रे गाविसको नि शिरमा पर्ने, उता महाकालीको नि शिरमा पर्ने। त्यो कारणले त्यो गैरीथुम भन्ने रहेछ त्यसलाई चाहिँ, त्यो माथि अहिले जुन भूमिको मन्दिर भएको ठाउँमा त्यो गैरीथुममा चाहिँ त्यो भूमि चाहिँ बडा दयालु, उहाँले त्यो हामीले जे माग्यौँ त्यो प्राप्ति हुने भन्ने एउटा जनविश्वास रहेछ। त्यो कारणले पनि बुढाबाहरूले बडा दयालु बडा गुणाका बस्छन् ती शिरमा भनेर त्यो 7-8 वर्षको उमेरमा मैले सुनेको त्यो भूमिलाई उल्कै पुज्ने चलन रहेछ गाउँवासीको। र मैले अहिले त्यो भूमिको एउटा मन्दिर पनि त्यहाँ निर्माण भइरहेको छ, यो वर्ष सम्पन्न हुन्छ। त्यहाँबाट त्यो ग्राउन्डबाट माथि भूमिको मन्दिरसम्म 640 मिटरको चाहिँ अब सिँढीहरू निर्माण भइसकेको छ। त्यहीँबाट अहिले जोडेर, त्यहीँबाट जोडेर फेरि घलेभन्ज्याङदेखिबाट माथि भूमिको मन्दिरसम्म पनि अर्को सिँढीहरू जोडिसकेको छ। त्यो पर्यटकहरूलाई त्यहाँबाट पनि जान सक्ने गरी त्यहाँ ठुलै कामहरू भएको छ। तैपनि फेरि मैले जति सोचेको जति देखेको कामहरू त अझ बाँकी नै छ। तै हामी यो वर्ष पनि धेरै काम गर्ने सोचमा छौँ र त्यो घ्याङ सौरालाई यही रूपले अगाडि बढाउन सक्यो भने, आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सक्यो भने त्यहाँबाट उठ्ने राजस्वले गाउँलाई भोलि मलाई थाहा छ, मैले सोचिराखेको छु कुनै न कुनै दिन आज यो स्थानीय तह चाहिँ सानो भर्खर जन्मेको शिशु अवस्थामा भएको कारणले पनि अहिले प्रदेश सरकारले, सङ्घीय सरकारले विभिन्न अनुदानहरू दिएर गाउँ सञ्चालन भइराखेको छ। भोलि प्रदेश सरकार र सङ्घीय सरकारले एक दिन यो आफ्नो गाउँ चाहिँ आफैले बनाउनु पर्छ है, त्यो गाउँमा जे स्रोत साधनहरू प्राप्त हुन्छ त्यसैले आफ्नो गाउँ चलाउने भनेर हामी त्यो अनुदानको रकमहरू दिन सक्दैनौँ भन्यो भने त्यो गाउँ आफै चलाउनु पर्छ भन्ने हिसाबले मैले त्यो ठाउँलाई विकास गरेर दैनिक मैले अरू केही गर्न नसके पनि 300 मान्छे भित्र्याउन सक्यो भने, मान्छे त अहिले झन्डै हजारको सङ्ख्यामा त अहिले नै भित्रिराखेको छ। भोलिको दिनमा 300 मान्छे भित्र्याउन सक्यो भने त्यो 300 मान्छे भित्रिँदाखेरि अहिलेको जमानामा नर्मली 200 रुपियाँको टिकट लगाइदियो भने 300 इन्टु 200 दैनिक चाहिँ 60,000 पैसा उठ्छ। त्यो 60,000 दैनिक 60,000 उठाउन सक्यो भने 60,000 इन्टु 30 गर्दा 18 लाख रुपियाँ पैसा उठ्छ, मासिक 18 लाख रुपियाँ उठ्छ। 18 लाख रुपियाँ मासिक उठ्यो भने वार्षिक चाहिँ 18 इन्टु 12 गर्दाखेरि 2 करोड 16 लाख, 2 करोड 30 समथिङ 3 करोड जति पैसा उठ्छ। त्यो नर्मली उठ्ने कुरा हो। त्यो त त्यो मैले सोचेको त अझ त्योभन्दा लामो कुरा छ, लामो सोच छ। तैपनि मैले जति देखाएको छ अहिले सामान्य रूपमा उठाए पनि झन्डै 2-4 करोड पैसा त त्यहाँ आउने पर्यटकहरूको शुल्कबाटै पनि त्यो पैसा उठ्न सक्छ र त्यो पैसाले भोलि गाउँमा केही गर्न सकिन्छ भन्ने हिसाबले लागिराखेको छु। र त्यहाँ अहिले झन्डै चाहिँ सुरुमा हामीले 12,000 12,050 चियाको बेर्नाहरू लगाएको थियौँ। गत वर्ष चाहिँ हामीले 40,000 भन्दा बढी लगाएको छौँ र यो वर्ष पनि झन्डै 50,000 जति चियाको बेर्नाहरू लगाउने कुरा छ। वन कार्यालयबाट चाहिँ त्यो ठाउँलाई अब जुन ब्युटिफिकेसनको लागि, सौन्दर्यताको लागि चाहिँ अब पनि हुने, अर्को चाहिँ आम्दानीको स्रोत पनि हुनसक्छ भनेर वन कार्यालयबाट यो वर्ष 500 दाँते ओखरको बेर्नाहरू पनि हामीले उपलब्ध गराइदिनु भएको थियो। त्यो दाँते ओखरको बेर्नाहरू पनि सरेर राम्रो भइसकेको अवस्था छ। अन्य फलफुलको बिरुवाहरू पनि त्यत्तिकै छ र त्यो सँगसँगै हामीले अरू सोचहरू पनि सोचिराखेका छौँ। र अहिले प्रदेश सरकार, सङ्घीय सरकारबाट ठुलो रकममा अहिले कसैले पनि त्यहाँ सोच अब सहयोग नगरिराखेको अवस्थामा यो वर्षदेखिबाट चाहिँ प्रदेश सरकारको र सङ्घीय सरकारको पनि घ्याङसहरामा आँखा परेको छ। अहिले थोरै भने पनि केही न केही रकमहरू, बजेटहरू पर्न थालेको छ र मलाई थाहा छ अब उहाँहरूको पनि रकम परिसकेपछि एक दिन घ्याङसहराले साँच्चीकै घ्याङसहरा बन्नको निम्ति सबैको सहयोग पाउनेछ र सङ्घीय सरकार र प्रदेश सरकारको बजेट पर्न थालिसकेको छ। उहाँहरूले त्यसलाई पुरा गर्नेतर्फ उहाँहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। र अहिले सबै राजनीतिक दलका नेतागणहरू, गाउँवासीहरू सबैले राम्रो कामको निम्ति सहयोग गर्नुपर्छ, राम्रो कामको सुरुवात भएछ पञ्चकन्यामा भनेर सबै गाउँवासीहरू, राजनीतिक दलका सबै पार्टीका नेतागणहरूको पनि उति नै सहयोग छ। उहाँहरूले सल्लाह सुझाव, कम्तीमा अहिले बजेटको कुरा भन्ने ठुलो कुरा भन्ने पनि सल्लाह सुझावको कुरा हो, सहयोगको कुरा हो। हरेक हिसाबले उहाँहरूले जे सकिन्छ सहयोग गरिरहनु भएको छ र त्यो घ्याङ सौरा एक दिन यो नुवाकोट जिल्लामा मात्रै नभइकन बागमती प्रदेशकै, अब मैले धेरै ठुलो परको कुरा नगरौँ, बागमती प्रदेशमा एउटा पर्यटकीय हबको रूपमा अगाडि बढ्न सक्छ भन्ने जुन खालको सपना छ त्यो पुरा हुन्छ, त्यही ढङ्गले अगाडि बढिरहेको छु।
पुराण अनुसार भगवान विष्णुले माता देवहूतिलाई सांख्य योगको दान प्रदान गर्नका लागि लिनुभएको अवतारका रूपमा कपिलदेव भगवानलाई चिन्न सकिन्छ। पिता कश्यप र माता देवहूतिको गर्भबाट दशौं सन्तानका रूपमा अवतार लिनुभएका भगवान कपिलदेव भगवानले बसेर तपस्याद्वारा आशुतोष भगवानलाई प्राप्त गर्नुभएको र पूजा आराधना गरेको स्थान कपिलेश्वर महादेव हो।
भगवान कपिल देवको तपस्याद्वारा प्रसन्न हुनुभएका भोले बाबाले उक्त क्षेत्रमा नित्य निवास गर्ने आज्ञा गरेपछि त्यस क्षेत्रको नाम नै कपिलेश्वर रहन गएको हो। विशेषतः श्रावण र माघ महिना र सोमबारका दिन विशेष पूजा आराधनाको लागि भक्तजनहरूको भिड लाग्ने भए तापनि दिनौंजसो धार्मिक एवं पर्यटकीय हिसाबले सयौंजनाको उपस्थिति रहने गरेको छ। पुरातात्विक सम्प्रदायको रूपमा रहेको यस क्षेत्रको उत्थानका लागि पुरातत्व विभाग एवं गाउँपालिकाले अथक प्रयास गरिरहेको देख्न सकिन्छ। धार्मिक एवं पर्यटकीय क्षेत्र नाट्येश्वरी देवी पञ्चकन्या गाउँपालिकाको महत्त्वपूर्ण देवालयको रूपमा रहेको छ। कपिलेश्वर भगवानको समीपमा रहेको यो देवीको मन्दिर सर्वप्राचीन मानिन्छ। भगवान भोले बाबाको र भवानीको रूपमा नाट्येश्वरी भगवतीलाई चिनिने गरेको पाइन्छ भने गीत र नाटकको अधिष्ठात्री देवीको रूपमा पनि चिन्न सकिन्छ। सबै वर्ग र समुदायले आराधना गर्ने यी देवीलाई विशेषतः नेवार समुदायका व्यक्तिले आफ्नो इष्टदेवका रूपमा पूजा गरेको पाइन्छ। गीत, नृत्य र नाटक वा वाद्यवादन गर्नु पूर्व यी देवीको उपासना गर्ने प्रचलन छ। यस मन्दिरमा काठमाडौँ, भक्तपुर, ललितपुर र अन्य क्षेत्रबाट पनि दिनौंजसो हजारौं भक्तजन एवं पर्यटकको भिड लाग्ने गरेको छ। यो मन्दिर प्राचीन शैलीमा पहाडको मुनि रहेको छ। नुवाकोटको 9 कोटमध्ये एक महत्त्वपूर्ण कोट हो कालिका कोट। एकीकरणको सन्दर्भमा राजा पृथ्वीनारायण शाहले आफ्नो गण बनाएको ठाउँ हात हतियार एवं सैनिकहरूलाई राख्ने पृथ्वीनारायण शाहको एकीकरणभन्दा पूर्व पनि यो क्षेत्रमा भगवतीको आराधना गर्ने प्रचलन पाइन्छ। महत्त्वपूर्ण शक्तिपीठको रूपमा रहेको यो भगवतीको मन्दिर अत्यन्त प्राचीन मानिन्छ। विशेषतः कृष्ण जन्माष्टमी, फागु पूर्णिमा, शारदीय नवरात्र अर्थात् बडा दशैंको अवसरमा विशेष पूजा उत्सव र आराधना गरिने यो क्षेत्र अत्यन्त सुन्दर र आध्यात्मिक क्षेत्र हो। पञ्चकन्या 2 मा अवस्थित यो मन्दिर पुरातात्विक सम्पदाको रूपमा रहेको छ। गाउँपालिकाको मध्यभागमा अवस्थित यो मन्दिरमा दिनौंजसो धेरै भक्तजनहरूको उपस्थिति रहन्छ। स्थानीय महानुभावहरूको आस्थाको रूपमा रहेको यो मन्दिरमा विभिन्न चाडपर्वहरूमा विभिन्न झाँकी देखाई उत्सव मनाउने गरिन्छ। यस विषयमा यसै वडाका वडाध्यक्ष श्रीमान रामशरण श्रेष्ठ यसो भन्नुहुन्छ।
नुवाकोटको 9 कोट मध्येको एक कोट कालिका कोटको नामले पनि यो कालिका देवी मन्दिर यो पञ्चकन्या गाउँपालिकाको 2 नम्बर वडा साबिक कविलास गाविसको शिर साबिक कविलास गाविसको वडा नम्बर 2 मा अवस्थित छिन् र यो हाम्रो यो देवीका शक्तिले आज हामी यो समग्र पञ्चकन्या गाउँवासी समग्र कविलासवासी चाहिँ हामी उहाँकै शक्तिमा चाहिँ हामी आजसम्म यसरी यो स्थानमा चाहिँ एक अर्कामा भाइचाराको नाताले सम्बन्ध जोडेर यो हरेक गतिविधिहरूमा हामीलाई एकदमै एक ठाउँमा उभ्याउन सहयोग गर्नुभएको छ र हामी त्यसरी नै हामी अघि बढिरहेका छौँ। यो देवी मन्दिरको उत्पत्तिको बारेमा चाहिँ मलाई लाग्छ र यो कुनै एउटा शिलालेख र लिपिबद्ध भएको कहीँ पनि भेटिएको छैन। जहाँसम्म लाग्छ यो सृष्टि सँगसँगै यहाँ चाहिँ नि यो देवीको मन्दिरको चाहिँ नि उत्पत्ति भएको अनुमान गर्न सकिन्छ। जब यो कलियुग लाग्यो र यो जहाँसम्म लाग्छ भगवान शिव र पार्वती चाहिँ मानव रूप धारण गरेर यो स्थानमा चाहिँ एउटा कमारा र कमारीको रूपमा यो ठाउँमा आएर आफ्नो चाहिँ नि यो ठाउँमा रहेको भन्ने अनुमान लाउन सकिन्छ। आजभन्दा 22 पुस्ता अगाडिको कुरा योलाई म जोड्न चाहन्छु। एकजना अनन्तराम मिश्रको घर यही ठाउँमा रहेको र यही ठाउँमा एउटा ढिकी घर पनि रहेको र यो ढिकी घरमा चाहिँ कमारा र कमारीको रूपमा देवी काली कमारी र गोठेश्वर चाहिँ कमाराको रूपमा यहाँ बस्दै आइरहनु भएको। र एकपटक राजाको सवारी हुँदै गर्दा बाटामा भान्सा गर्दा राजाले ती राजासँगै आउने ब्राह्मणलाई सोद्धाखेरि गुरु आजको भोजन कस्तो भयो भन्न सोद्धाखेरि ती गुरु पुरोहितले के भन्नुभएको छ भने खोइ यो भुजामा त लास परेको भुजा रहेछ भनेर भनिसकेपछि भन्न खोजेको चाहिँ कुरा के रहेछ भन्दाखेरि त्यहाँ भोजन गर्ने क्रममा ती ब्राह्मणले त्यो भोजनमा चामलमा बिया मिसिएको चाहिँ भात खाँदैछ, त्यसले नै यो चाहिँ बिहा मिसिएको भएर त्यसलाई चाहिँ लास भनेर चाहिँ भनिसकेपछि अब लास मिसिएको भान्सा कस्तो भयो होला ब्राह्मणको लागि भनेर कुरा आइसकेपछि ती राजाले के भनेछन् भने के फैलाएछन् त्यति बेला भने होइन यो ठाउँमा बिहा रहित भान्सा कसले खाँदिन सक्ला, यो चामल चाहिँ कसले केलाउला, जुन चामलमा एक दाना पनि त्यसमा बिहा नरहोस् भनेर चाहिँ नि गाउँमा फैलिँदाखेरि अनि यहाँको अनन्तराम मिश्रले के भन्नुभएछ आफ्नो कमारीलाई भनेपछि काली राजाबाट यस्तो हुकुम आएछ त सक्छेस् त भनेर ती अनन्तराम मिश्रले आफ्नो नोकर्नीलाई भनिसकेपछि हुन्छ नि बाजे भनेर ती काली कमारीले भनिछिन्। भनिसकेपछि चामल केलाउनलाई थुप्रो लगाइदिए, 9 मुरी चामल चाहिँ केलाउनलाई ल काली यो केलाइसकेर सुत्नु आज भनेर चाहिँ नि ती अनन्तराम बुढाले चाहिँ नि भनिसकेपछि हुन्छ बाजे भनेर चाहिँ नि उनलाई जिम्मा लगाइदिएर बुढाबुढी चाहिँ आफ्नो बिस्तारामा गएर बसिसकेपछि अनि बुढालाई के लागेछ, यो कालीले काम गरी कि गरिन, चामल केलाइ कि केलाइन भन्न यसो तल आएर हेरे अरे त चामल एकापट्टि बिहा एकापट्टि भनेपछि अनि बुढालाई शक भएछ, यस्तो काम त एउटा साधारण मान्छेले गर्न नसक्ने, यो कालीले आँखा झिमिक्क पार्न पाएको छैन, बुढाबुढीले ल केलाइ भनेर गएका छन्, माथि बसेर एकछिन बसेर चाहिँ काम गरी कि गरिन भनेर तल हेर्न आउँदाखेरि चामल एकापट्टि बिहा एकापट्टि भइसकेपछि आश्चर्यचकित भइसकेपछि होइन के हो यो त, यिनी त देवीको हुन् कि क्या हो भनिसकेपछि यिनी देवी यही आफ्नै घरबाट भन्नु मतलब ढिकी घरबाट अलप भएको भन्ने किंवदन्ती छ र सोही स्थानमा चाहिँ त्यति बेलादेखि नै देवीको मन्दिर स्थापना गरेर पूजाआजा गर्दै आइरहेको किंवदन्ती छ।
ब्रह्मा क्षेत्र नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कविलासमा अवस्थित छ। यो क्षेत्र अत्यन्त धार्मिक क्षेत्र हो। भगवान ब्रह्माले सृष्टि गर्नु पूर्व भगवान भोले बाबाको उपासना गर्ने स्थानको रूपमा देख्न सकिन्छ। हिम्मतखण्डमा यो कुरालाई व्याख्या गर्नुभएको छ। पर्वतहरूको मध्यम भागमा अवस्थित यो तीर्थमा ब्रह्माले स्नान गरी त्यहाँको जलपान गरी भगवान भोले बाबाको आराधना गरेको यो दिव्य क्षेत्र अत्यन्त प्राचीन क्षेत्र हो। ब्रह्माले सृष्टि गर्नु पूर्व सृष्टि गर्नका लागि भगवान आशुतोष शिवजीको आराधना गर्नुभएको अत्यन्त पवित्र पावन क्षेत्रको रूपमा ब्रह्मक्षेत्रलाई चिन्न सकिन्छ। ब्रह्मक्षेत्रको चौतर्फी भागमा विभिन्न देवी देवताहरूको मठ मन्दिरहरू रहेका छन्। नजिकै भगवान गणेश, नजिकै भगवती देवी वासुकी नाग, चमेरे गुफा आदि विभिन्न देवालय नै देवालयले भरिएको यो क्षेत्र अत्यन्त सुन्दर अनि रमणीय छ। यो स्थानमा विभिन्न समयमा विभिन्न राजाहरूले तपस्या गरेको बौद्ध धर्मावलम्बीहरूको धर्मगुरु गुरु रिम्पोछेले तपस्या गरेको यो क्षेत्र अत्यन्त सुन्दर क्षेत्र हो। ब्रह्मा नदी र देव नदीको सुन्दर काखमा यस क्षेत्रमा हाल गुरुकुल पनि सञ्चालन भइरहेको छ। विविध जिल्लाहरूमा गुरुकुल स्थापना गर्ने उद्देश्य बोकेको यस श्री वैदिक सनातन धर्म संरक्षण समाजले काठमाडौँबाट नजिकै रहेको नुवाकोटको विभिन्न स्थानमा गुरुकुल स्थापना एवं सञ्चालनका लागि प्रयत्न गरिरहेको थियो। बेत्रावती, समुद्रटार, दुप्चेश्वर आदि ठाउँमा प्रयत्न गर्दा पनि असफलता प्राप्त गरेपछि पञ्चकन्या 2 कविलासमा अवस्थित अत्यन्त ऐतिहासिक एवं पौराणिक क्षेत्र ब्रह्मक्षेत्रमा एक कार्यक्रम गरी रकम सङ्कलन गरी गुरुकुल सञ्चालन गर्ने निर्णय गर्यो र तत्कालीन कार्य समितिलाई पनि फेरबदल गरेर संस्थाले नयाँ कार्य समिति गठन गरेर उक्त नुवाकोट पञ्चकन्या 2 मा रहेको श्री ब्रह्मा क्षेत्र विकास कोषसँग सम्मेलन गरी एउटा बैठक बस्यो।
ब्रह्मक्षेत्रको महिमालाई लोकोत्तर गर्दै एक बृहत कार्यक्रमका लागि मूल समारोह समिति निर्माण गरी कार्यक्रम भव्य सम्पन्न भयो। 2075 साल फागुन 14 गतेबाट 21 गतेसम्म भएको कार्यक्रमबाट सङ्कलित रकम एवं सरकारी निकायको सहयोगमा भवन निर्माण भई आवासीय रूपमा कक्षा 6 बाट 9 सम्म अध्यापन शुभारम्भ भयो। हाल यस गुरुकुलमा 50 भन्दा बढी बटुकहरूले आधुनिक शिक्षा सहितको वैदिक गुरुकुल शिक्षालाई अध्ययन गरिराख्नु भएको छ। गुरुकुलसँगै पुस्तकालय, ध्यान केन्द्र, खेलकुद मैदान र अन्य भौतिक संरचनाहरू पनि निर्माण भइरहेको छ। गुरुकुलको संरक्षण श्री वैदिक सनातन धर्म संरक्षण समाजले गरिरहेको छ भने गुरुकुललाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले पनि सहयोग गरिरहेको छन्। साथै दात्री निकाय, श्रद्धालु भक्तजन र अन्य महानुभावहरूले पनि सहयोग गर्दै आउनुभएको छ। वर्तमान परिप्रेक्ष्यमा संस्कृत भाषा र वैदिक वाङ्मयको संरक्षण, सम्वर्धन र यसको महत्त्वतालाई लोकोत्तर गर्नुपर्छ भन्ने उद्देश्यले श्री वैदिक सनातन धर्म संरक्षण समाज नामक संस्थाले गुरुकुलको अवधारणा ल्याई सञ्चालन गरेको यो गुरुकुल नुवाकोट जिल्लाकै प्रमुख गुरुकुलको रूपमा मानिन्छ। गुरुकुलमा वेद, व्याकरण, कर्मकाण्ड, संस्कृत भाषा सहित आधुनिक शिक्षा प्रदान गरिन्छ। बिहानबाट बेलुकासम्म आवासीय रूपमा बस्नुभएका ब्राह्मण बटुकहरूले प्रातःकालदेखि नै वेद पाठ, गीता, रुद्री, चण्डी आदि पाठ पारायण गरी बिहानको समयलाई व्यतीत गर्नुहुन्छ। बिहान 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा गुरुकुलीय शिक्षा प्रणाली अन्तर्गत अध्ययन गरी बेलुका 4 बजेबाट शारीरिक व्यायाम, खेल मनोरञ्जन, सन्ध्या, आराधना, आरती र बेलुकीको भोजन ग्रहणपछि गृह कार्य सम्पादन गरी आफ्नो दिनलाई व्यतीत गर्नुहुन्छ। यस गाउँपालिकामा अन्य थुप्रै मन्दिर, देवालय, नदीहरू र पर्यटकीय क्षेत्रहरू पनि रहेका छन्। स्थानीय सरकारले गाउँपालिकामा धेरै उदाहरणीय कामहरू गर्दै आउनुभएको छ।
नमस्कार, म होमनाथ अधिकारी, वैदिक सनातन धर्म संरक्षण समाजको अध्यक्ष। हामी 2072 सालदेखि विधिवत रूपमा गुरुकुल संस्थालाई स्थापना गर्दै संस्था गठन गरेर हामी अगाडि बढ्यौँ र त्यसपछि संस्था गठन गरिसके पछाडि हामीले यो समाजमा हामीले केही न केही प्रदान गर्नुपर्छ, हामी मार्फत समाजले केही पाउनुपर्छ भन्ने उद्देश्यका साथ गठन गरिएको यो गैर नाफामूलक धार्मिक एवं सामाजिक संस्था हो। र यो संस्था गठन भइसके पछाडि समाजलाई के दिने भन्ने छलफलका साथ हामी साथीहरू सबै बस्यौँ, छलफल गऱ्यौँ र सर्वप्रथम एउटा वेद विद्याश्रम निर्माण गरौँ, गुरुकुल निर्माण गरौँ र यहाँबाट विद्यार्थीलाई अब्बल विद्यार्थीहरू उत्पादन गरौँ भन्ने हाम्रो सोच सबैको एउटै बन्यो। र त्यसपछि देशको विभिन्न स्थानमा हामीले भ्रमण गर्न सुरु गऱ्यौँ। त्यस भ्रमण अन्तर्गत विभिन्न साना ठुला धार्मिक, सांस्कृतिक, सामाजिक कार्य पनि संस्थाले अगाडि बढ्दै गर्दै गयो। र त्यस पछाडि गएर सिन्धुली जिल्लाको कुशेश्वर भयो, त्यसपछि नुवाकोट र रसुवाको सङ्गमस्थल उत्तरगया धाम बेत्रावती भयो, त्यसै गरी दुप्चेश्वर भयो। यी आदि आदि ठाउँहरूमा हामीहरू गुरुकुल निर्माणको लागि भनेर अगाडि अवलोकनका लागि गयौँ। त्यहाँ अनुकूल वातावरण बनेन अथवा के भयो, त्यहाँ हामी सम्भव हुन सकेनौँ। र त्यस पछाडि अन्तिममा आएर ब्रह्मक्षेत्र जहाँ पञ्चकन्या 2 नुवाकोट राक्षेश्वर जसलाई भनिन्छ, त्यहाँनिर हामीले गुरुकुल स्थापनाको लागि उपयुक्त स्थान चयन गऱ्यौँ र अनि 75 साल वैशाख मङ्सिरको 10 गते हामीले भेला आयोजना गऱ्यौँ। त्यस भेलामा त्यस गाउँका र पञ्चकन्याका, लिखुका र शिवपुरीका विभिन्न समाजसेवी व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूलाई आमन्त्रण गरेर भेला आयोजना गऱ्यौँ। त्यस भेलामा हामीले लगेर जम्मा चारवटा अवधारणा हामीले पस्केका थियौँ। त्यो चारवटा अवधारणा अन्तर्गत सर्वप्रथम गुरुकुल, प्राकृतिक चिकित्सालयको स्थापना, ध्यान केन्द्रको निर्माण र त्यहाँ माथि अलिकति माथि गुरुकुलभन्दा केही माथि रहेको चमेरे गुफाको उजागर गरी पर्यटकीय नगरी पञ्चकन्या बनाउने हाम्रो लक्ष्य थियो।
जस लक्ष्य अन्तर्गत हामीले त्यहाँको भेलामा छलफल गऱ्यौँ। छलफलले के निष्कर्षमा पुग्यो भने सबै कुरा एकैचोटि सुरुवात गऱ्यौँ भने त्यो काम सफल हुन अलिक गाह्रो पर्दछ। त्यसकारण सर्वप्रथम गुरुकुल निर्माण गरौँ, आगामी दिनहरूमा अरू कार्यहरू गरौँला भन्ने सबैको भेलाको निष्कर्ष रह्यो। र अनि त्यस पछाडि हाम्रो आदरणीय समाजसेवी दाई केदारनाथ पाठकसँग हाम्रो समन्वय थियो। उहाँलाई व्यवस्थापन समिति कार्यक्रम मूल आयोजक समितिको अध्यक्ष बनायौँ। त्यस अन्तर्गत त्यति बेला हाम्रो साथमा ब्रह्मक्षेत्र विकास कोष पनि सँगै थियो। दुईटा संस्थाको संयुक्त आयोजनामा गुरुकुल निर्माणार्थ भनेर हामीले श्रीमद् भागवत सप्ताहको आयोजना गऱ्यौँ। त्यसबाट सङ्कलित रकम र स्थानीय सरकारबाट अनुदान रकम, प्रदेश सरकारबाट अनुदान रकम र सङ्घ सरकारबाट अनुदान रकम सबै जम्मा गरेर आज गुरुकुलको अवस्था तीन तले बिल्डिङ लगायतका चिजहरू बनिरहेको छ, बन्दैछ, निर्माणाधीन छ र आज विद्यार्थीहरू पनि पठन पाठन गरिरहेका छन्। र समाजमा गुरुकुल भन्दा बित्तिकै गुरुकुलमा पढ्ने विद्यार्थी केवल कर्मकाण्ड गर्ने मात्रै उत्पादन गर्ने यो मानसिकताबाट केही माथि उठेर हामीले त्यस विद्यालयलाई वेद अध्ययन अनुसन्धान केन्द्रको रूपमा स्थापना गर्ने लक्ष्य हामीहरूको छ।
नमस्कार, म केदारनाथ पाठक, ब्रह्मेश्वर वेद विद्याश्रम गुरुकुल पञ्चकन्या 2 नुवाकोटको गुरुकुल व्यवस्थापन समितिको अध्यक्ष। हाल हामीले 2076 सालदेखि गुरुकुल सञ्चालन गरिरहेका छौँ। त्यहाँ 50 जना विद्यार्थी अहिले निःशुल्क रूपमा खानपान बस्ने व्यवस्थासहित चलिरहेको छ र त्यसमा 5 जना शिक्षकहरू हुन्छन्। त्यस गुरुकुलमा इङ्ग्लिस, म्याथ, साइन्स, कम्प्युटरसहित संस्कृत विषयहरू पढाइ हुन्छ, जसले चाहिँ दैनिक रुद्री हवन पाठ रेगुलर भइरहेको निरन्तर चलिरहेको छ। र यसलाई चाहिँ नेपालमा संस्कृत लोप भइरहेको र समाजमा विकृति विसङ्गति फैलिरहेको अवस्थामा हामीले गुरुकुल सञ्चालन गरेर एउटा चाहिँ नुवाकोट जिल्लालाई नै र त्यसबाट उत्पादित विद्यार्थीहरूले संस्कृतको भाषालाई पनि जगेर्ना गर्ने गरी हामीले त्यो सञ्चालन गरिरहेका छौँ। त्यसमा यदि विद्यार्थीहरू पढ्ने विद्यार्थीहरू हामीलाई आवश्यक छ, हामी हरेक वर्षको वैशाख महिनामा भर्ना गर्छौँ। 5 क्लास पास गरेर 6 कक्षादेखि पढाउनको लागि सबै महानुभावहरूलाई त्यहाँ ल्याइदिनु पनि म अनुरोध गर्न चाहन्छु। र त्यहाँबाट उत्पादित विद्यार्थीहरू हामीले बेङ्गलोरको आश्रम, जहाँ बेङ्गलोरमा पनि गुरुकुल छ, उच्च शिक्षा अध्ययनको लागि हामी त्यहाँ निःशुल्क रूपमा खानपानसहित बस्नको लागि सहित खालि अभिभावकले आफ्नो आउने जाने भाडा मात्रै तिर्नुपर्ने हुन्छ, त्यहाँ लगेर पढाउने हामीले व्यवस्था गरेका छौँ। यसपालि 10 क्लासको जाँच पनि दिइसकेका छन्, अब त्यसको रिजल्ट आउन बाँकी नै छ। त्यो भनेर सम्पूर्ण भक्तजनहरू, त्यहाँको समाजसेवी सबैले त्यो स्कुल स्थापना भएको र 75 सालमा सप्ताह लाएर 76 सालदेखि पढाइ भएर 3 तले भवनसहित अहिले पुस्तकालयसहित सबै बनिरहेको छ भने त्यहाँ चाहिँ मुठीदान उठाएर गाउँका व्यक्तित्वहरूले पनि चामल उठाएर हरेक ठाउँबाट आफ्नो दान दातव्य गरेर विद्यालय चलिरहेको छ।
नुवाकोट जिल्लाको वासीको नाताले पनि जुन ब्रह्मक्षेत्र रहेको छ त्यो चाहिँ स्थानीयहरूको दाह संस्कार गर्ने घाट जुन हिम्मत खण्डमा उल्लेख भएअनुसार ब्रह्माजीले तपस्या गर्नुभएको जुन ठाउँ छ अत्यन्त पावन पुण्यभूमि छ। जो पुण्यभूमिमा धार्मिक तथा सांस्कृतिक सम्पूर्ण गतिविधिहरू भएको हुन्छ। यसमा ठुलो एकादशी, बाला चतुर्दशी तथा शिवरात्रि, त्यसपछि चाहिँ सरस्वती पूजाको दिनमा विशेष मेला उत्सव लाग्दछ। यसको जुन महत्त्व जागरण गर्नको लागि पनि यो गुरुकुलसँगै भएको हुनाले यसको जुन महत्त्व रहेको देखिन्छ।
वेदोखिलो धर्ममूलम भन्ने यस मूल मन्त्रलाई आत्मसात गर्दै हिँडेको गैर नाफामूलक सामाजिक एवं धार्मिक संस्था हो। समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने र समाजलाई नैतिकवान सच्चरित्रवान बनाउने उद्देश्यका साथ दर्ता भएको संस्था हो। 2072 सालमा अनौपचारिक र 2073 सालमा औपचारिक रूपमा दर्ता भएर सञ्चालन भइरहेको यस वैदिक सनातन धर्म संरक्षण समाजले विभिन्न क्षेत्रमा गुरुकुल सञ्चालन गर्ने, जीर्ण मठ मन्दिरहरूमा जीर्णोद्धार गर्ने, अन्य लुप्त भएका तीर्थहरूलाई उजागर गर्ने नेपालको महिमालाई लोकोत्तर गर्ने यस्ता कार्यहरू गर्दै आइरहेको छ। यही सन्दर्भमा धेरै स्थानहरूमा कार्य गर्दै आएको वैदिक सनातन धर्म संरक्षण समाजले नुवाकोट जिल्लाको पञ्चकन्यामा पनि धेरै धार्मिक क्षेत्रहरू मात्र नभएर शास्त्र र पुराणहरूमा वर्णन गरेका धेरै तीर्थस्थलहरू भएर अवस्थित छ। यस तीर्थहरूलाई लोकोत्तर गर्नुपर्छ, उजागर गर्नुपर्छ भन्ने मूल उद्देश्यले वैदिक सनातन धर्म संरक्षण समाजले पञ्चकन्यामा रहेका मठ मन्दिरहरूको र त्यहाँ सञ्चालन भइरहेको ब्रह्मेश्वर वेद विद्या आश्रमको पनि वृत्तचित्र निर्माण कार्य गरेको छ। विशेषतः गाउँपालिका जसले हामीलाई डकुमेन्ट्री निर्माणको लागि उहाँहरूले बजेट विनियोजन गर्नुभयो, उहाँहरूलाई विशेष साधुवाद अर्पण गर्दछौँ। त्यसै गरी यो छायाङ्कनको लागि यहाँका विषयवस्तुहरूलाई सङ्कलन गर्नको लागि लगायत सम्पूर्ण जो जसले जुन जुन भूमिकामा सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै वैदिक सनातन धर्म संरक्षण समाजले यस्तो कार्यहरू आगामी दिनहरूमा पनि गर्नेछ भन्ने यहाँहरू सम्पूर्ण विश्वास दिँदै सम्पूर्णमा साधुवाद अर्पण गर्दछौँ। नारायण।